पार्टीका युवा नेता र विशेष महाधिवेशनका अभियन्ता, यस कार्यक्रमका सञ्चालक मनोजमणि आचार्यज्यू, आजको यस ऐतिहासिक क्षण, नेपाली राजनीतिको दुर्लभ क्षण, नेपाली कांग्रेसको इतिहासमा विरलै उपस्थित हुने महत्त्वपूर्ण क्षण, जसलाई औपचारिकता दिन सभापतिको आसन ग्रहण गरिरहनुभएका नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति तथा यस विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता आदरणीय नेता सबुज कृष्ण बानियाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाली राजनीतिका केन्द्रबिन्दु, नेपाली युवाहरूका ढुकढुकी र पछिल्लो राजनीतिक आन्दोलनका, चाहे पार्टीभित्रको आन्दोलन होस्, चाहे मुलुकको राजनीतिक परिवर्तनको आन्दोलन होस्, चाहे युवा आन्दोलन होस्, सबै युवा आन्दोलनको केन्द्रीय पात्रको रूपमा रहनुभएका आजको यस कार्यक्रमका केन्द्रबिन्दु नेपाली कांग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापा र आदरणीय विश्वप्रकाश शर्माज्यू, यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका नेपाली कांग्रेसका श्रद्धेय नेताहरू गोपाल मान श्रेष्ठ, तारानाथ राणाभाट, यसै गरी अर्जुन नरसिंह केसी, महेश आचार्य, यसै गरी ओमकार प्रसाद श्रेष्ठ, 14 सालको ऐतिहासिक विशेष महाधिवेशनका सहभागी र अहिले दोस्रो महाधिवेशनका पनि सहभागी, दोस्रो विशेष महाधिवेशनका अभियन्ता पनि हामीलाई आशीर्वचन दिएर, हामीलाई नेतृत्व दिएर, हामीलाई संरक्षण प्रदान गरेर हामीलाई प्रोत्साहित गर्ने आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठज्यू, पार्टीका आदरणीय नेता चन्द्र भण्डारीज्यू र यस मञ्चमा मञ्चासीन केन्द्रीय समितिका आदरणीय नेतागणहरू, केन्द्रीय सदस्यज्यूहरू, निवर्तमान सांसदज्यूहरू, विशेष महाधिवेशन हस्ताक्षर अभियानका अभियन्ता साथीहरू, जिल्ला सभापतिहरू, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभाका सांसदहरू, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाको माघ 11 गतेको निर्वाचनमा उम्मेद्वार रहनुभएका साथीहरू र विशेष महाधिवेशनमा हामीलाई केन्द्रीय समिति भित्रैबाट विशेष गरी प्रचलित भाषामा संस्थापन समूह भनेर चिनिनुभएका, त्यही समूहबाट निर्वाचित हुनुभएका तर देशभरिका साथीहरूको 2488 जना साथीहरूको भावनालाई कदर गर्दै हामीलाई समर्थन गर्नुहुने र आजको यस ऐतिहासिक क्षणमा उपस्थित हुनुभएका 30 जना केन्द्रीय सदस्यहरू र यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय सबै अतिथिगणहरू र देशभरिबाट मस्तिष्कमा सुस्पष्ट कार्ययोजना, त्यो कार्ययोजनालाई सार्थक बनाउने मार्गचित्र, मनमा दृढ सङ्कल्प र अठोट बोकेर विशेष महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, जसले हामीलाई विश्वास गर्नुभयो, हामीलाई भरोसा गर्नुभयो, त्यही 24 गते पछिको जेनजी विद्रोह पछिको राजनीतिक परिस्थितिमा नेपाली कांग्रेस यथास्थितिमा बस्न सक्दैन। नेपाली कांग्रेसमा परिवर्तन चाहिएको छ। चाहे नेतृत्वको परिवर्तनको कुरा गरौँ, चाहे नीतिगत परिवर्तनको कुरा गरौँ, चाहे वैधानिक संशोधन र परिमार्जनको कुरा गरौँ, चाहे 36 वर्षको राजनीतिको गम्भीर समीक्षाको कुरा गरौँ, चाहे भावी कार्यदिशाको कुरा गरौँ, पार्टीका महामन्त्रीद्वय र अभियानकर्ता र केन्द्रीय सदस्य नेताहरूले यसलाई टुङ्गोमा पुर्याउनुहुन्छ, तार्किक निष्कर्षमा पुर्याउनुहुन्छ, परिणाममुखी बनाउनुहुन्छ। नेपाली कांग्रेसमा नयाँ उत्साह र जागरणको सञ्चार गर्नुहुन्छ। नेपाली कांग्रेसमा र नेपाली राजनीतिमा पुनर्जागरण प्रारम्भ हुन्छ भनेर हामीलाई विश्वास गरेर देशभरिबाट उपस्थित हुनुभएका आदरणीय नेपाली कांग्रेसका महाधिवेशनका सदस्य, नेपाली कांग्रेसका प्रमुख आधार स्तम्भ आधारशिला, नेपाली कांग्रेसका चार तारे झन्डा वाहक आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू।
सबैलाई म ऐतिहासिक दोस्रो महाधिवेशनमा हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। यस ऐतिहासिक क्षणमा आदरणीय साथीहरू, म ती ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। 23-24 गतेको जेनजी विद्रोहमा विश्वलाई चकित पारेर विश्व राजनीतिलाई नै एउटा शिक्षा दिएर नेपाली राजनीतिलाई, नेपाली सत्तालाई र तत्कालीन सरकारलाई, प्रचलित राजनीतिलाई उथल पुथल पार्ने सामर्थ्य बोकेर नेपाली राजनीतिलाई नयाँ मोड दिने जुन घटना भयो जेनजी विद्रोहमा, जेनजी विद्रोहका क्रममा त्यो जेनजी विद्रोहमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण आदरणीय शहीदहरूप्रति नेपाली आमाका सपुतहरूलाई पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको परिस्थितिमा नेपाली कङ्ग्रेसलाई यथास्थितिमा राख्न सकिँदैन। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाली कङ्ग्रेस एउटा संस्कृति हो, नेपाली कङ्ग्रेस एउटा सभ्यता हो, यो नेपाली राजनीतिको मूल सभ्यता हो। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक सभ्यता हो। कसैको शिरमा टोपी छ कि छैन त्यसले संस्कृतिसँग तादात्म्यता राख्दैन, केही पनि अर्थ राख्दैन। संस्कृति भनेको मानव व्यवहार हो। नेपाली कङ्ग्रेसको नेतृत्वले पार्टीका सदस्यहरूलाई गर्ने व्यवहार हो। एउटा हितोपदेशमा आदरणीय साथीहरू एउटा श्लोक छ, हाम्रा अग्रजहरूले, हाम्रा मनीषीहरूले छोडेर गएको एउटा श्लोक छ। नेपाली कङ्ग्रेसको साधारण सदस्य पनि नेपाली कङ्ग्रेसको दीर्घ जीवनका लागि, नेपाली कङ्ग्रेसको साङ्गठनिक जीवनका लागि, नेपाली कङ्ग्रेसको सुरक्षित भविष्यका लागि, लोकतन्त्रको सुनिश्चित भविष्यका लागि धेरै अर्थ राख्छ। संस्कृतको श्लोकले भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। यसलाई ध्यान दिएर सुन्नु होला। वाल्मीकि क्याम्पस नजिकै छ, वाल्मीकि क्याम्पसका त्यहाँका अध्येताहरू पनि यहाँ वरिपरि हुनुहोला। म आग्रह गर्न चाहन्छु, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम मनौषधम अयोग्यः पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै त्यस्तो अक्षर छैन जो मन्त्र बन्ने क्षमता नहोस्, कुनै मनुष्य त्यस्तो छैन जसमा योग्यता नहोस्, कुनै वनस्पति त्यस्तो हुँदैन जसमा औषधि बन्ने योग्यता नहोस्। काङ्ग्रेसको हरेक सदस्य, काङ्ग्रेसको हरेक महाधिवेशन सदस्य, काङ्ग्रेसको हरेक कार्यकर्ता र हरेक चाहिँ काङ्ग्रेसको आन्तरिक जीवनमा क्रियाशील भएको व्यक्तिमा क्षमता हुन्छ। पार्टी सभापतिज्यूलाई, आदरणीय शेरबहादुर देउवाज्यूलाई आजको ऐतिहासिक क्षणमा उभिएर कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूलाई म आज आग्रह गर्न चाहन्छु। आज मसँग तिक्तताको भण्डार रित्तिएको छ, मसँग आज धेरै नराम्रो बोल्ने शब्दको कुनै भण्डार छैन, डिक्सनरी छैन। आउनुहोस्, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ, आन्तरिक एकतालाई प्रवर्धन गरौँ। आगामी फागुन 21 गतेको संसदीय निर्वाचनलाई ऐतिहासिक विजयमा, दिग्विजयमा परिणत गर्नका निम्ति यो क्षणलाई तपाईहरू नजरअन्दाज नगर्नुहोस्। दोस्रो विशेष महाधिवेशनलाई नजरअन्दाज नगर्नुहोस्। बीपी कोइराला र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले हुर्काएको सभ्यता, उनीहरूले छोडेर गएको नाचो, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई हामी सबै मिलेर यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा प्रयोग गरौँ। हामी कसैलाई पनि यो महाधिवेशनमा हार्दिक स्वागत गर्न तयार छौँ। आदरणीय साथीहरू, प्रजातन्त्र बडो सन्तुलित व्यवस्था हो। बीपी कोइराला भन्नुहुन्छ, विरोधीहरूका लागि पनि कुरा सुन्ने, विरोधीहरूका लागि पनि ठाउँ दिने सहनशील व्यवस्था हो। विरोधीहरूले भनेको कुरा पनि ठिक लाग्यो भने ठिक हो भन्ने र स्वीकार गर्ने बीपी कोइराला भन्नुहुन्छ। यस्तो सन्तुलित व्यवस्था, यस्तो सन्तुलित पार्टी, यस्तो सहनशील पार्टी आज एउटा पक्षलाई निस्तेज गर्ने ठाउँमा कसरी पुग्यो? त्यो ठाउँमा कसरी पुर्याउनु भयो? पार्टीका एक थरी नेता जो हामीलाई गाली गर्नुहुन्छ, हामीलाई आरोपित गर्नुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी माथि पत्थर फ्याँक्नु भएको छ, म फुलको थुङ्गा फालेर उहाँहरूलाई भन्न चाहन्छु, हामी आन्तरिक एकतालाई प्रवर्धन गर्न चाहँदैनौँ। हामी त तपाईहरूले फालेका पत्थरहरूलाई जम्मा गरेर कांग्रेसको घर बनाउन चाहन्छौँ। कांग्रेसको हरेक सदस्यको जीवनलाई, राजनीतिक जीवनलाई सुरक्षित पार्न चाहन्छौँ। एकताबद्ध कांग्रेस चाहन्छौँ, बलियो कांग्रेस चाहन्छौँ। परैबाट अलग्गै चिनिन सक्ने उज्यालो आभा मण्डल भएको बीपी कोइरालाले चाहिँ नेपाली कांग्रेसलाई त्यस्तो बनाउनु भएको रहेछ। राजा महेन्द्रले भनेको कुरा हो यो। म कांग्रेस परैबाट चिन्छु। हामीलाई आज त्यस्तो कांग्रेस चाहिन्छ। शिर ठाडो भएको, उच्च आत्मविश्वास भएको, उच्च स्वाभिमानका साथ उभिएर लोकतन्त्रको लडाईँ लड्न सक्ने र पार्टीको आन्तरिक लडाईँ लड्न पनि सक्ने। हामीले भनेकै थियौँ, जुन बिन्दुमा नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन प्रारम्भ हुन्छ। हामीले भनेका थियौँ। आज हामीले वचन पुरा गरेका छौँ। आज हामीले हाम्रो वचनबद्धतालाई सार्थक बनाएका छौँ। त्यसैले तपाईँहरू सबैजना आउनुहोस्। 30 जना नेताहरू आए जस्तै बाँकी सबै केन्द्रीय समितिका सदस्यहरू आजै आउनुहोस्। विशेष महाधिवेशनको समारोहमै आउनुहोस्। आफ्नो सभापतिलाई, वृद्ध सभापतिलाई लिएर आउनुहोस् र यसलाई उत्सव बनाऊ, महोत्सव बनाऊ। म आग्रह गर्न चाहन्छु आदरणीय साथीहरू, प्रजातन्त्र अहङ्कारी व्यवस्था होइन, यो विनम्र प्रणाली हो। प्रजातन्त्र भनेको 10% सिद्धान्त हो भने 90% व्यवहार हो। नेता र संस्थालाई व्यवहारले जाँच्ने हो र परख गर्ने हो। हाम्रो रीतिरिवाज र परम्पराहरू कालान्तरमा संस्कृति बन्छन्। हाम्रो आनी बानी र व्यवहार संस्कार बन्छ। हाम्रो विचार एवं दृष्टिकोणहरू दर्शन बन्छन्। आज हामी जे गर्दैछौँ कुनै संस्कृति बन्छन्, कुनै दर्शन बन्छन्, कुनै दृष्टान्त बन्छन्। त्यसैले आज हामी राम्रो काम गरौँ, कार्यकर्तालाई राम्रो व्यवहार गरौँ। साधारण सदस्यको पनि आवश्यकता छ। निर्वाचन आएको छ, सबैको खाँचो छ, सबैलाई एकताबद्ध बनाएर हामी पार्टीलाई अगाडि बढाउँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले मनबाट त्रास हटाएर, डर हटाएर, देशभरि गएका फोनलाई व्यवस्था गरेर, महाधिवेशनको औचित्य छैन, आउन जरुरी छैन भनेर गरिएका फोनहरूलाई पनि नजरअन्दाज गरेर आज आउनुभएको छ। यो ऐतिहासिक घटनालाई विशेष क्षणमा परिणत गर्नुभएको छ। त्यसैले तपाईँहरू सबै महाधिवेशन सदस्यहरू, पार्टीका आदरणीय साथीहरू, हामीभन्दा सिनियर साथीहरू पनि आउनुहुन्छ, हाम्रा समकालीन पनि हुनुहुन्छ, हामीभन्दा अर्को पुस्ताका साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। सबै अग्रजहरूलाई, सबै साथीहरूलाई, महाधिवेशन सदस्यहरूलाई यो विशेष महाधिवेशनको अन्तिम क्षणसम्म बसेर यसलाई उत्सवमा परिणत गरौँ, महोत्सवमा परिणत गरौँ, नेपाली कांग्रेसलाई दिशाबोध गरौँ, भावी कार्यदिशा तय गरौँ, नीति तर्जुमा गरौँ, त्यसै गरी विधानमा संशोधन गरौँ। हामीले विशेष महाधिवेशन माग्दा जे जे कुरा भनेका छौँ सबै तय गरेर ऐतिहासिक महोत्सवको रूपमा यो महाधिवेशनलाई सफल बनाऊ भन्ने आग्रह गर्दै फेरि पनि एकपटक सबैलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
धन्यवाद गुरुराज।